जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। आउनुहोस्, गर्नुहोस्। बुटोलमा रहेको, बुटोलको बजारमै रहेको, हस्पिटल नजिकै रहेको एकदमै शक्तिशाली शक्तिपीठ काली मन्दिरको। यो काली मन्दिर कुनै साधारण काली मन्दिर होइन, किनभने यहाँ एकदमै नियमपूर्वक पूजा हुन्छ र बलि पनि दिइन्छ, साथै यहाँ शक्तिको उपासना पनि हुन्छ। यो मौलो गाडिएको छ। यस्तो मौलो गाडिएको ठाउँमा चाहिँ यो बलि दिने ठाउँ हो भनेर सङ्केत गरिएको छ र यहाँ चाहिँ तपाईँको दैनिक जसो बलि पनि चढाउँछन् र एकदमै बिहान बेलुकै पूजा अर्चना हुन्छ। सम्पूर्ण तरिकाले वाद्यवादन बजाएर, भजन गाएर, मन्त्र पढेर, पण्डित पुरोहितद्वारा, भक्तहरूद्वारा पूजा अर्चना हुन्छ। यानि कि वर्षौँदेखि यहाँ चाहिँ देवी जगाउँदै आइएको छ, देवीको उपासना गर्दै आइएको छ, जसको कारणले गर्दाखेरि यो चाहिँ अब मठ सिद्ध भइसकेको छ र यहाँ एउटा चाहिँ असीम ऊर्जाको केन्द्र बनेको छ, असीम ऊर्जाको स्रोत यहाँ छ, जसको कारणले गर्दा यहाँ गएर मान्छेले भाकल गर्नाले भाकल पुग्ने, मान्छेले आफ्नो मनोकाङ्क्षा पुरा गर्ने, देवीको शरण पाउने, देवीको सुरक्षा पाउने भन्ने हुन्छ। त्यस कारणले गर्दा पनि यहाँ मान्छेहरू एकदमै धेरै आउन थालेका छन् अचेल। यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ अन्य देवी देवताको पनि थानहरू बनाइएको छ। सरस्वती माताको यहाँ विग्रह स्थापित गरिएको छ। त्यसै गरी हामीले देख्न सक्छौँ यहाँ चाहिँ अर्को एउटै ढुङ्गामा कुदेर बनाइएको कलात्मक शैलीको एउटा चाहिँ मूर्ति बनाइएको छ। यो पनि तपाईँको चाहिँ देवी देवताको जुन मूर्तिको लाइन छ त्यहाँनिर गयो भने हामी दर्शन गर्न सक्छौँ र यहाँ पनि पूजा अर्चना हुन्छ। त्यसै गरी शिव पार्वतीका गणहरूको पनि यहाँ तपाईँको चाहिँ विग्रहहरू स्थापित गरिएको छ। लक्ष्मी, गणेश, शिवजी, पार्वती, विष्णु सबैको यहाँ केही न केही सिम्बलहरू पनि राखिएको छ र शिवजीको पूजा गर्ने छुट्टै थान पनि छ, नागको पूजा गर्ने छुट्टै थान पनि छ। नागको पनि पूजा हुन्छ, तर के छ भन्दा नागको र शिवजीको पूजा गर्ने ठाउँमा चाहिँ बलि चढ्दैन, त्यहाँ चाहिँ सात्विक रूपमा पूजा हुने गरेको पाइन्छ। त्यहाँ सात्विक ढङ्गबाट नरिवल, त्यसै गरी तपाईँको फलफुलहरू आदि इत्यादि सिँगै चढाएर राम्रोसँग त्यसरी सात्विक ढङ्गबाट पूजा हुने गर्छ भने देवीको चाहिँ यता चाहिँ तपाईँको बलि पनि चढाउने गरेको देख्न पाइन्छ। नागको सम्पूर्ण नागहरूको चाहिँ प्रतिमा बनाइएको छ। शेषनागदेखि लिएर बासुकी नागदेखि लिएर नाग नागिनको जोडीहरूको चाहिँ यहाँ प्रतिमा बनाएर राखिएको छ, ताकि जुन पनि भक्तजनहरूलाई नागदोष छ अथवा सर्पदोष छ अथवा कालसर्पदोष छ र जीवनमा ती दोषहरूको कारणले गर्दा पीडा भोगिरहनु भएको छ वा कुनै जन्ममा वा यही जन्ममा झुक्किएर सर्प मारेको कारणले गर्दा पीडित हुनुभएको छ वा त्यसको श्रापबाट मुक्त हुन सकिरहनु भएको छैन भने यहाँ आएर शेष नागदेखि लिएर सम्पूर्ण नाग समूहको पूजा गर्नु अति उत्तम रहन्छ र यहाँ चाहिँ हामीले नाग देवी देवताको पनि आशीर्वाद प्राप्त गर्न सक्छौँ। विशेष गरेर नाग देवी देवताको पूजा गर्दाखेरि चाहिँ एकदम शीतलो चिजहरू, चन्दन, त्यसै गरी गुलिया मिठाईहरू, सेतो फुल, पहेँलो फुल चढाउने चलन छ। सकेसम्म नाग देवी देवतालाई चाहिँ तातो चिजहरू कहिले पनि चढाउनु हुँदैन भने धुप सुप बाल्ने काम पनि गर्नु हुँदैन, रातो चिजहरू पनि चढाउनु हुँदैन। नाग देवी देवतालाई सेतो पहेँलो रङका फुलहरू, फलहरू जुन चाहिँ शीतलो प्रवृत्तिका छन्, चन्दन भयो विशेष गरेर धेरै प्रिय छ नाग देवी देवतालाई। त्यस्तै गरी धान फुराएर बनाएको लाभा भुजा जस्तो होइन, त्यस्तो चिजहरू प्रिय छ, त्यस्तो चढाएर चाहिँ हामीले पूजा गर्न सक्छौँ। बेलपत्र पनि एकदमै प्रिय छ उहाँलाई। यो त्यसै गरी त हामीले यो पुरानो यहाँ जुन काली मन्दिर बन्यो त्यो चाहिँ सुरुमा कस्तो थियो भन्ने कुरा यहाँनिर देख्न सक्छौँ। यो तपाईँको चाहिँ रुखमुनि एउटा कालीको चाहिँ थान बनाइएको छ, जहाँ चाहिँ पूजा अर्चना पहिल्यैबाट हुँदै आएको थियो। अहिले पनि यहाँ जाने भक्तजनले यो बुटोनिर पनि गएर त्यहाँनिर एउटा काली माताको चाहिँ जिब्रो निकालेको र एउटा पित्तलको एकदमै सुन्दर, अति नै सुन्दर प्रतिमा राखिएको छ, त्यहाँ पूजाआजा गर्ने गरेको पाइन्छ। हनुमानजीको पनि यहाँ चाहिँ प्रतिमा, हनुमानजीको हनुमान चालिसा मन्दिरको अगाडिको भित्तामा कुदिएको छ भने शिवजीको पनि यहाँ शिवलिङ्ग रहेको छ र शिवजीको शिवलिङ्ग सँगसँगै शिवजीले बजाउने भन्ने गरेको। यस हिसाबले यो मन्दिर अत्यन्त सुन्दर छ र विशेष गरी काली माताप्रति समर्पित रहेको छ। महाकाली भगवती जननीमाथि समर्पित रहेको छ। काली माताकै यहाँ पूजा हुन्छ, काली माताकै उपासना हुन्छ, काली माताकै अर्चना हुन्छ। त्यसैले काली माताको आशीर्वाद लिन चाहनुहुन्छ र जीवन सम्हाल्न चाहनुहुन्छ भने यहाँ जानुहोला।